आमा यो नानी त किन यहाँ चकचक गरेको? मैले बाहिरै बस भनेको होइन, उता यहाँ आएर फुट्छ, उता हिँड उता हिँड। अहिले यहाँ के के फुट्छ हुँदैन, बाहिरै बस भनेको होइन, यहाँ बस भनेर झन् मम्मीले त्यत्रो भनेको। यहीँ बस ल, यहाँ बस है, ज्ञानी भएर बस है। मम्मी काम सुरु गर्न थाल्नु पर्यो, अहिले कति काम छ। यति लुगा भिजाएर राख्नु भएको रहेछ। धारा पनि के भएको होला। अब त यति लुगा धोएर मात्रै माथि सफा सुग्घर गर्छु, अनि मात्रै साउनीसँग यसो कुरा गर्नु पर्ला। छोरीलाई पनि बाहिर बस भन्दा मान्दैन, के गर्नु, बुढा बिरामी छ, बुढा बिरामी भएपछि त काम गर्नै पर्यो आफूले। दुःख छ, के गर्नु, कति टेन्सन लिनु, यस्तो घाम भन्नु पर्दैन पाउँदैन। लाग्यो म त। अलिअलि पैसा जोगाउन पाए त बुढाको उपचार पनि हुन्थ्यो, छोरीलाई नि स्कुल हाल्न मिल्थ्यो। के गर्नु, दुःख पाएपछि यस्तै हुने रहेछ, सबैले हेला गर्दो रहेछ। अब पहिलाको ठाउँको त साउनी त साउसाउ त कति छुच्ची छुच्ची थिए, यहाँको चाहिँ अलि राम्रो बुझ्ने हुनुहुन्छ। अब छोरी पनि स्कुल हाल्न पाएन, बुढोको उपचार पनि गर्न पाएन। अलिअलि पैसा दिनुभयो भने चाहिँ अब उपचार गर्नु पर्ला। के गर्नु, कसैले साथ दिँदैन। साथ दिने मान्छे भइदिए त कमसेकम अलिकति आँट आउँथ्यो होला, कोही छैन। धारा पनि के भएको हो आज त? हैरान भएको छ।
कहाँ गइछ नि कुमारी? भित्र नि छैनन्। खराको फुल नि ओइलाएछ, फेर्दै भन्नु पर्ला। कुमारी, कुमारी,
हजुर म्याम, म यता छु,
के गर्ला हौ त्यता?
यता लुगा धुँदैछु म्याम।
ए झन् मैले तिमीलाई लुगा नधौ भने होइन त?
अनि के हुन्छ त अनि हजुर म्यामको लुगा धुनलाई?
भइगयो क्या, आज छुट्टी छ मेरो, लुगा त म आफै धुन्छु, भयो छोडिदेऊ। बरु भित्र त्यो बिस्ताराहरू गर, फुल टिपेर त्यो अङ्खारामा हालिदेऊ बरु है।
अनि कता हिँड्नु भएको त हजुर?
आज छुट्टी छ मेरो, अहिले एकैछिन त्यहाँ जानुपर्ने काम पर्यो। खाजा लौ, यी म अहिले फेरि खाजा खान आउनु ढिला हुन्छ होला, लौ खाजा खाऊ है, ल्याएर खाजा खाऊ ल।
पर्दैन म्याम, पर्दैन।
किन अप्ठ्यारो मान्छौ लौ न, अब म फेरि अलि आउनु ढिला भयो भने झ्याउ हुन्छ नि त। यो लुगा सुगा नधौ कि अहिले म आएर धुन्छु, यो छोडिदेऊ। अब मैले नभएको बेलामा त म धोइदेऊ भनिहाल्छु नि, किन तिमी उ गर्नु पर्यो र है?
अनि म्याम अलिक छिटै आइदिनु ल, म जानुभन्दा अगाडि।
आउँछु ल ल म आउँछु, किन छिटो जानुपर्ने केही छ र?
छ नि म्याम।
ए अनि साँच्चै तिमीले त लुकाउँदो रहेछौ के मसँग कुरा होइन? अनि यो पल्टा पल्टा म्याम म्याम चाहिँ किन भनेको हो? दिदी बहिनी, दिदी भन्ने नि, दिदी बहिनी जस्तो मान्छे हामी किन त म्याम र स्याम भन्न पर्यो?
अनि म्यामलाई म्याम नभनिकन के भन्नु त अनि?
अनि तिमीले त मसँग एउटा कुरा लुकाएछौ, तिमीले लुकायो भने मैले थाहा पाइहालेँ फेरि।
के कुरा?
तिम्रो त श्रीमान बिरामी हुनुहुन्थ्यो रे त, सिकिस्तै हुनुहुन्थ्यो रे त।
अनि बिरामी त छ त म्याम, अब के गर्नु, हजुरलाई भनेर नि के भन्नु?
अनि कस्तो कुरा गर्छौ तिमी? भन्न पर्यो नि, छुट्टी चाहिए भन्न पर्यो। छुट्टी पनि एक दिन पनि लिगेनौ, फेरि सधैँ काममा आयौ। त्यस्तो बिरामी श्रीमानलाई छोडेर हस्पिटल कसले लैदियो? पैसाको आवश्यकता परेको थियो होला, यसो भनेर लगेको भए पनि भइहाल्थ्यो।
त्यही भएर पैसाको अभाव भएर त मैले हस्पिटल लानु नसकेर त काममा आइरहेको नि, कोठामै थन्काएर
अनि माग्ने हो नि त। अनि 2-3 महिनाको बढीको म दिइहाल्थेँ के, भोलि श्रीमान सन्चो भएपछि काममा आइहाल्थ्यो। अहिले बिचमा त म अर्को मान्छेलाई ल्याएर भए पनि काम लाउँथेँ। अब मेरो पनि यति बेला काम अलि फ्री नै छ, म आफै भयो भने म्यानेज गर्थेँ। नभनिकन हामीलाई नि कसरी थाहा हुन्छ र? अब भनेको भए उ गर्थेँ। अझै पनि हस्पिटल लगेको छैनौ?
छैन नि, मेडिकलबाट औषधि लिएर खुवाएको।
त्यो मेडिकलमा अब के भए भन्ने नजचाइकन मेडिकलको भरले हुन्छ त भनेको।
अब के गर्नु त, ठुलो हस्पिटल लानलाई पैसै छैन त, के गर्नु?
मैले चिनेको हस्पिटल छ अहिले, अब अहिले भइहाल्यो, आज जे हुनु भइहाल्यो। अहिले म बेलुका आउँछु, अनि यहाँ म मेरो हस्बेन्डलाई भनिदिन्छु, उहाँको साथीको छ, अनि भोलि उहाँले लगिदिनुहुन्छ। पैसा नि के कति चाहिन्छ भन, 4-5 दिनको छुट्टी लिग, श्रीमानको केयर गर। तिमी आफू नै बिरामी थियौ रे, दुवैजनालाई औषधि ल्याऊ। म त त्यहाँ मेडिकलको मान्छेले तपाईँको घरको उता यस्तो बिरामी भएर आएको थियो यहाँ औषधि लिनलाई अर्को काममा काम गर्ने मान्छे चाहियो अनि भन्नु, एउटा नानीले काम खोजिरहेको भन्छन्। अनि म त आइ लौ हो र काममा आइरहेछ त उता भनेर म त अचम्मै परेँ फेरि।
के गर्नु त अनि भनेर नि कोही साथ दिने मान्छे पनि छैन, पैसा पनि छैन, अनि थोरै पैसाले पुग्दैन रे, मेडिकलबाट औषध लिएर खुवाएँ, पैसा हुने चेलसम्म, पैसा नभएपछि त छैन यत्तिकै, के गर्नु।
अनि त्यस्तो भनेर कहाँ हुन्छ त, अब भन्नु पर्यो नि त तिमीले मलाई पैसा चाहियो दिदी, मेरो श्रीमान यस्तो यस्तो हुनुभयो, म यो गर्छु भनेको भए त म दिइहाल्थेँ नि। भइहाल्यो आज उ गर, अब भोलि चाहिँ म बेलुका आएर म कुरा गर्छु, म मेरो हस्बेन्डलाई कुरा गरेर त्यहाँ उहाँले चिनेको उहाँको साथीको हस्पिटल छ, अनि त्यहीँ लगेर भर्ना गर्नुपर्ने के के हो चेक गर्नुपर्ने सबै गरौँला है।
अनि हुन्छ हुन्छ, त्यति गरिदिनु भयो भने म खुसी हुन्छु।
हुन्छ ल, छुट्टी पनि लिख 4-5 दिन केही हुँदैन, यति बेला मेरो काम त्यस्तो टाइट छैन के, अब उ गरेको त लिनु पर्यो नि।
हस्, पहिला काम गर्ने ठाउँमा त कति कडा थिए, नराम्रो थिए, अनि त्यही भएर मैले हजुरलाई भन्न नसकेको नि।
अब त्यस्तो भनेर कहाँ हुन्छ। ल आजलाई जे भयो भइहाल्यो, अब भोलि चाहिँ लगाउला, पिर नगर है।
हुन्छ हुन्छ म्याम, हुन्छ
ल त्यो लुगा सुगा धुन नथाला के, भित्र गएर उ गर, खाजा ल्याएर खाऊ सबैभन्दा पहिला है, उ गर्नु पर्दैन।
हुन्छ। हस्
ल यो नानी को हो त फेरि यहाँ गेटमा आएर बसेछ? नानी को हौ?
मेरो मम्मी त भित्र काम गर्नुभएछ।
नानी,
मम्मी भित्र काम गर्नु भएको
ए चकचक गरेर बस्यो के हो?
तिम्रो छोरी हो?
मेरो हो नि म्याम।
यहाँ आऊ त, अनि किन यस्तो घाममा राखेछौ त छोरीलाई फेरि?
अनि चकचक गर्छ भनेर नि,
के चकचक गर्ने हो यस्तो घाममा? म त अस्ति नै देखेको थिएँ नानीलाई, म त को रहेछ हाम्रो गेट अगाडि आएर बसेछ भनेको त तिम्रो नानी पो हो?
मेरो नानी हो नि म्याम।
मैनी त अनि किन यस्तो घाममा हेर त पसिना आएर।
अनि के गर्नु त, चकचक गर्छ अनि त्यही भएर
अनि के चकचक गर्छ त बच्चाले, अलिअलि चकचक त गरिहाल्छ नि, भित्र गएर बस शीतलमा पो भन्न पर्छ। ल नानी जाऊ जाऊ शीतलमा जाऊ त।
चकचक यहाँ सबै सामान फुटायो भने त के गर्नु नि, अनि त्यही भएर।
के फुटाउँछ र, केही फुटाउँदैन, भित्र टिभी खोलिदिएर अनि आनन्द टिभी हेरेर बस भनेको भए भइहाल्थ्यो नि। मैले त अनि स्कुल चाहिँ किन नपठाएको त? स्कुल बिदा छ र?
स्कुल त ऊ बाबा चाहिँ बिरामी भएको देखेँ, अनि पैसा नभएर फिस तिर्न नसकेर अनि स्कुलबाट निकालिदिएको नि, त्यही भएर।
आमै अनि किन नभनेको होला त? अनि अब नपढाएर राख्ने नानीलाई?
पैसा अब पैसा भयो भने पढाउने, पैसा छैन भने, पैसा भएन भने के गरेर पढाउनु पर्यो। बाबा चाहिँ पनि त्यस्तो बिरामी छ,
हेत्तेरिका त्यस्तो अनि भन्नुपर्छ नि त, यस्तो यस्तो भए कहाँ पढाउने भनेर। मैले चिनेको स्कुलमा लगेर हालिदिन्थेँ। अब गरिब दुखीको बच्चाहरूलाई कति सेवा सुविधा दिन्छन्, फ्रीमा उ गरिदिन्छन्, 7-8 क्लासमासम्म फ्रीमा पढ्ने उमा हालिदिन्थेँ। केही कुरा भन्दैनौ तिमी, अनि कसरी थाहा भएर अब कसरी गरिदिने कि मैले पनि? म अनि आफ्नै काममा बिजी हुन्छु। नानीलाई पढ्नु मन लागेको छैन? छ।
पढ्छु भन्छ नि बिचरा, के गर्नु, बाबा बिरामी भएपछि पैसा नभए।
अरे शिव, अनि कुन स्कुल हो त त्यस्तो उ गरेर निकालिदिने फेरि? अनि अब बच्चालाई त यस्तो 2-4 महिना कुर्दिन पर्छ नि। आमा हेर त टाउको तातेर। अब म स्कुल हालिदिन्छु है, ज्ञानी भएर पढ्नुपर्छ ल। आमा नि त यस्तो रहेछ,
मम्मी मलाई खानेकुरा राम्रो मिठो चाहिँदैन, लाउनु मिठो चाहिँदैन, मलाई राम्रो चाहिँदैन, ऊ मलाई पढाइदिनु भनेर कति रुन्छ नि, रोएर के गर्नु नि। अब आफूले यहाँबाट कमाएको पैसा त अब बुढोलाई कहिले कहिले मेडिकलबाट औषधि लगेर खुवाउँदा खानु पर्यो, कोठा भाडा पनि 2 महिना भइसक्यो, कि निस्केर जा कि कोठा भाडा त्यो ल्याऊ भनिसक्यो, के गर्नु।
त्यस्तो रहेछ फेरि। तिमी पनि लाटो छौ कि मान्छे फेरि? अनि भन्नु पर्दैन यस्तो यस्तो भए भनेर? नभनेपछि मलाई कसरी थाहा हुन्छ लु भन त।
अनि पहिलाको साउनी पनि, साउनी त यस्तो तपाईँको जस्तो यसरी काम गर्दा त आमा बच्चालाई भित्र नछिराउने, भित्र नल्याउ फोहोर हुन्छ भन्ने, अनि त्यस्तै होला भन्ठाने, अनि त्यही भएर नभनेको।
सबै एउटै हुन्छ नि त, अब अलिकति बोलीचाली व्यवहारले पनि त मान्छेको कस्तो छ भन्ने थाहा भइहाल्छ नि।
अनि थाहा त थियो न, फेरि पछि पछि अनि उहाँले जस्तै भन्नुहुन्छ कि हजुरले पनि भन्ठाने, अनि त्यही भएर नभनेको।
तिमी नचाहिने कुरा गर्छौ। ल नानीलाई भित्र लगाऊ गर, तिम्रो मात्रै छोरी होइन, हाम्रो पनि त छोरी हुन्। यिनीहरू शिक्षा दीक्षा पाए, राम्रो पढ्न पाए, राम्रो ठाउँमा भयो भने उसले गर्दा अर्को, अर्कोले गर्दा अर्को, एउटाले एउटालाई, एउटाले एउटालाई सहयोग गर्ने, सबै शिक्षित भयो भने समाज राम्रो भयो भने देश, सबै कुरा राम्रो हुने हो नि त। अनि आफ्नो मात्रै स्वार्थ हेर्ने, आफ्नोलाई पढाउने, अर्कालाई थिच्ने गऱ्यो भने त समाज बिग्रिन्छ, ठाउँ गाउँ देश सबै बिग्रिनुको कारणै यही त हो नि। ल म नानीलाई राम्रो स्कुल हालिदिन्छु है नानु, अनि राम्रो पढ्नुपर्छ है। ल जाऊ पहिला यो छोरी हेर त तातेर यस्तो बा, जाऊ भित्र गएर यसलाई पहिला त्यहाँ फ्रिजमा चिसो छ, चिसो निकालेर खाना देऊ। भोक लागेछ?
हस्,
भोक लागेछ? छ अरे। ल अनि के हो त तिमी अनि खाना नखाइ ल्याएको?
अनि बेलुकाको यति खुवाएर लिएर आएको नि।
त्यस्तो गरेर बच्चालाई हुन्छ त? अघि ल्याउँदा बित्तिकै भित्र लगेर नानीले खाएको छैन दिदी, पहिला नानीलाई खुवाउँछु, केही छ भने कुरा गर्न पर्छ नि, नभने कसरी थाहा हुन्छ?
अनि
जाऊ पहिला त्यो चिसो खानिदेऊ, त्यहाँ अन्डा छ त्यही अन्डा बोइल गरेर खानिदेऊ, अनि पसल गएर के खान मन लाग्यो आमा छोरीले ल्याएर खाऊ, राम्रो कुरा ल्याएर खाऊ नि, त्यो चाउचाउ चाउचाउ होइन, अनि राम्रो कुरा हेरेर ल्याएर खाएर अनि बल्ल काम गर्न थाल है।
हस्, हुन्छ,
नानीलाई भित्रै राख, टिभी हेरेर बस हस्, त्यहाँ बुकहरू छन्, अब यसो पढ्न देऊ है।
हस्, हुन्छ, हुन्छ,
ल जाऊ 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 जाऊ, पहिला नानीलाई उ गर। यो नानी तातेर यस्तो भयो, ज्वरो आयो भन्दा नि व्रत पो भयो यो घामले तातेर।
हुन्छ, हस्, छिटै आउनु है म्याम।
यस्तो घाममा। ल ल म त आइहाल्छु नि, के गर्ने भन्दैनन् नभनिकन आफूलाई थाहा हुन्न। यस्तो घाममा राखेर यस्तो खपि नसक्नुको घाम छ बाहिर, के गर्ने।
मम्मी, म पनि अब पढ्न पायो है।
पायो नि छोरी, अब त हाम्रो साउनी पनि कति राम्रो। चप्पल पुगाल छोरी, चप्पल त भित्र लानु हुँदैन नि। अनि अब त राम्रो स्कुलमा पढ्न पाउने भयो छोरीले पनि, मम्मी पनि खुसी छौँ। हस्।
हस् मम्मी।